ल साथीहरू, आज चाहिँ मेरो घरमा चाहिँ सानो यसो मेसिङको प्रोग्राम छ। अनि एक दुईजना दाईहरू पनि आउनु भएको छ, अहिले साथी पनि आउँछ। अनि हामी चाहिँ ल काजी दाई चेस गरौँ न, कि एमटी भइसक्यो तपाईँको? ल नमस्ते दाई, ल chess छ है, ल ल लु अँ सर हो, ल मेसिङ त मजाले पाकिरहेछ त है।
नमस्ते बहिनी, Thank you बहिनी। आज उहाँ मेरो साथी सरकारले मेसिन बनाउनु भएको रहेछ। हजुर हजुर हजुर,
ल ल लु लु सरकारलाई पनि धेरै धेरै धन्यवाद मेसिङ पकाएर खुवाउनु भएकोमा। ल चेस सरकारजीलाई पनि है।
खाएकै छैन, कसरी खानु भएको
खाएको छैन होइन, अब पाक्दैछ नि त, अहिले खान्छौँ।
पाक्दैछ।
अँ अनि एकछिनमा अब दाई एक दुईजना दाई आउनुहुन्छ अनि मेरो साथी पनि आउँछ।
साथी
आज चाहिँ हामी छुट्टीको दिन भएर मजाले चाहिँ खाने हो भनेर हो त नि, स्ट्रेस नजानु।
स्ट्रेस कहिले कहिले यसरी खायो भने तपाईँको चाहिँ स्ट्रेस के हुन्छ, काम गर्दा गर्दा अलिकति स्ट्रेस फ्री हुन्छ क्या यसरी खाँदाखेरि।
ल हजुर हजुर अँ फ्री हुन्छ। अनि यहाँ बाहिरको गार्डनलाई चाहिँ इग्नोर गर्नु होला है, अलिकति गेचाङ मेचाङ छ होइन, मेसी छ, त्यही अँ don't worry, यसले केही गर्दैन हेर्न दाइ, हामी जसरी भए गार्डन अन्त नि।
अलिक मेसी छ होला, तर don't worry. मेसिन खानेलाई के को गार्डनको कुरा हो।
ए मेरो चाहिँ अब गार्डन साग सब्जी पनि अब सबै सिद्धिसक्यो साथीहरू। ल हेर्नुहोस्, अब विन्टर लाग्यो, मेरो सागको बिजोग यस्तो छ, मेरो टमाटर पनि यस्तो छ।
विन्टर लाग्यो बहिनी, हुँदैन अब।
ल हेर्नुहोस् है साथीहरू, अनि हेर्नु न ल फर्स्ट टाइम ल मेरो फर्सी फलेको, मेरो म फर्सी हुँ भनेर यसले चिनाइरहेछ के।
यो टमाटर त अमृता जस्तै सानो भइरहेछ,
को चाहिँ दाइ?
त्यो टमाटर त अमृता जस्तै सानो भइरहेछ।
अँ अमृता दाइ, यो एकछिन समाइदिनु त ल। अनि ल म यता छु है। ल साथीहरू, लिम्बुनी कान्छी यहाँ छु, सबैजनालाई नमस्कार, मेरो welcome छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा है। आज चाहिँ हाम्रो मेसिङ खाने प्लान छ। ल सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा गरेको छु है।
स्पेसल भएको छ बहिनी, मेसिन चाहिँ एकदम तिखर पक्का लोकल कुखुराको जस्तो भएको छ होइन।
ल दाइ मेसिङ त अनि दामी भएछ हो, तिखर है, चाख्नु पनि भयो जस्तै छ त दाइ,
लोकल कुखुरा के हाम्रो भिलेजको चाहिँ पक्का लोकल कुखुराको मेसिन जस्तो
उम्लिँदै रहेछ। ल अन्त है दाइ। अँ अनि तपाईँको त्यो भर्नु पर्दैन दाइ?
होइन। अब भयो बहिनी, एकदम ठिक छ होइन।
हो भर्नु पर्दैन, भरौँ है भर्ने भएदेखि दाइ, अप्ठ्यारो नमानिकन। ल अँ अँ आउँदैछन् अरे बाटोमा।
होइन, हाम्रो राजेश र बहिनी आउनु भएको छैन कता बहिनी?
ल है साथीहरू, हाम्रो चाहिँ यो मेसिङ चाहिँ यस्तो हुँदैछ। अब यहाँ एक दुईजना साथी आउनुहुन्छ अनि हामी चाहिँ यस्तो गजबले खान्छौँ कि। अमृता कतिखेर आउने हो र दाइ, लिनु जानुपर्छ?
अब लिन जानुपर्छ होला, म पनि जान्छु हो।
अँ ल ल ल, तर होइन अहिले 5 मात्रै बज्दैछ नि त, 6 बजीसम्म त होइन।
5:30 बजी हिँड्नु ल ल हुन्छ।
ए अँ हस् हस् दाइ। ल ल है, हाम्रो चाहिँ मेसिङ चाहिँ रेडी भयो। अब यसमा चाहिँ सारा धनियाँ हाल्ने हो, अनि अझै थोरै होला जस्तो छ। ल रेडी भएछ त, मिठो हुन्छ जस्तो छ। ल अब हामी चाहिँ साथीलाई पर्खिरहेछौँ, आएपछि चाहिँ हामी चट्टसँगले खान्छौँ है। यो आज भन्नु न,
ए यस्तो दुःख त गर्नु नपर्ने खासै,
मेसिङ बनाएको अनि त्यो पर्थ्यो हेर्नु, तर भात चाहिँ कति धेरै बसाएको छु कि आम्मामा,
कति धेरै बसाउनु
10 कपको राइस कुकरमा यसले 12 कप बसाले जस्तै बनाएको छ।
पुरा 12 कपै हाले जस्तो छ।
यो भनेपछि
त्यही त।
लाग्यो जस्तै कम्प्युटरमा भाइरस लाग्यो जस्तो तेरो दिमागमा पनि अहिले आज भाइरस
ल के भयो अरे भन् त, भाइरस
कहिले कहिले
लाग्यो जस्तो।
लागेछ नि। ल राम्ररी खा ल है। आज चाहिँ चट्टसँगले मेसिङ पकाएको।
अनि हाम्रो यता हेर्नु बहिनीको खाना कति धेरै होइन, मेरो चाहिँ कति थोरै।
अँ हजुर, अब बोलमा खानु है।
ए मलाई कति थोरै हालिदिनु भएको, उहाँ कति धेरै होइन।
अँ ल ल ल लु है खाउँ ल। आज ल यस्तै छ, मेसिङ खाउँ भन्ने प्लान भयो। ल ल ल अँ Okay
यता हेर्नु। Thank you.
होइन बिचरा जिस्केर आइज भनेको।
ल ल ल है। ल स्पेसल दाजु आजको अघिको हाम्रो मेसिङ यहाँ लाउनु भनेको त्यही हालेर खानुहुन्छ?
ल एकदम धन्यवाद। ए यहीँ हान्छु म, धेरै खानु
ए ल यति राम्रो बोलमा दिनु खोजेको दाइले फेरि खानुहुन्न अरे है।
एकदम यहाँ एकै ठाउँमा जाने हो, त्यही भएर है।
ल ल ल, अनि उयो तरकारी उतो सब्जी पनि लाउनु न।
ल धन्यवाद। ल ल ल हस् हस् हस्, thank you,
यो मिक्स भेज भयो होइन।
एकदम ठिक छ। ल ल धन्यवाद।
अनि यो चाहिँ गुन्द्रुकको अचार हो दाइ, त्यो पनि लगाउनु।
ए बहिनीले भेराइटी खालको बनाउनु भएको रहेछ,
भेराइटी होइन, आज त हामी मेसिङ मात्रै खाने भनेर केही नबनाएको।
मेसिन भनेको खालको भेराइटी खालकै भयो।
अँ ल यो पनि काँक्रा पनि खानु।
ल ए हेर्नुहोस् त मेरो खाना कति धेरै हो।
ल ल ल ल ल ल दाइ है, ल हस् हस् हस्, ल इन्जोय गर्नुहोस् है।
धन्यवाद बहिनी, thank you. ल।
अँ म त आउँछु आउँछु। राजु दाइ आजको मेसिङ चाहिँ लु कस्तो छ? यो 40 पकाएको दामी नै छ जस्तो छ।
ए अघि नै चाखिसकेँ नि त म त।
ए मिठो हो, मिठो थियो दाइ।
हो एकदम यो चालिसको चाहिँ नि दामी दामी बनाउनु
ल ल ल अँ बोलमा लाएर खानुहोस्। ग्रेभी चाहिँ अलिक थोरै भयो जस्तो छ दाइ, कि पुग्छ हो?
होइन पुग्छ यति धेरै
ल ल हजुर, ल खाए खा, ल खा, म अहिले लिएर आउँछु नि।
खुर्सानी छैन बहिनी, खुर्सानी खानु हजुर।
खोर्सानी छ दाइ, म दिन्छु नि। ल म लिएर आउँछु है, खोर्सानी चाहिँ म लिएर आउनुहोस्। ल इन्जोय दाइ, खाना खानुहोस्।
ल धन्यवाद।
म खोर्सानी निकाल्छु है त। मसँग त खोर्सानी त अनि फेरि स्पेसल छ नि त। यी अकबरे यहाँनिर साथीहरूले दिएको अकबरे। यी लु है राजेश दाई, अकबरे खोर्सानी। ल ल ल ल ल ल लु ल खाम ल, सबैजना खानुहोस् ल दाईहरू।
ल
ल आजको मेसिङ कस्तो छ ल खानुहोस् है।
खै काजीको यो खाली भयो।
आउने कि नआउने अरे त दाइ? यो खोल्नु न खोर्सानी,
चरा ल्याऊ।
ऊ त्यो राजेश
खोर्सानी।
ए
बियर हो,
म भयो,
एकछिन बस्छु भन्नु चाहिँ अब हेरौँ।
ए हो, ल लु दाइ खोर्सानी देखाउनु त यता।
मलाई एउटा ल्याउनु न,
उता नि दिनु अरे।
यहीँको हो।
यो चट्टोसँगले मैले नै फलाएको।
यो ऊ त छैन है, गरौँ
फोर्नु फोर्नु फोर्नु,
नखाऊँ भनेको
होइन
खानु हो अलिकति।
अलिकति मात्रै।
कस्तो भएन
ल ल ल लु है,
अहिले माला
ल हामी पनि लिएर आउँछौँ।
जबरजस्ती गरेर
बहिनी पनि लिएर आइज न।
के हुन्छ
ल ल ल ल
हो, त्यो भएर हो क्या।
होइन, बहिनीले भन्नु
लु है लु साथीहरू खाउँ है ल। मैले पनि खाना लिएर आएँ, मिठो भएको छ।
एकदम दामी।
ल हेर्नुहोस् है मेरो खाना पनि यो हो। ल आजको हाम्रो मेसिङ चाहिँ यस्तो छ, दुई चारजना हामी भेला भएर खाँदैछौँ, उहाँहरूले पनि इन्जोय गरिराख्नु भएको जस्तो छ, मिठो छ जस्तो।
त्यो एउटा अघि नै बहिनीको कामले सिधै सिधै अघि नै बोलाउनु भएको भएदेखि
ल है आज चाहिँ यस्तै छ, फेरि अर्को नयाँ भिडियो ल्याउँछु।
त्यो कुरा नि मलाई भन्नु भएन।
अहिलेलाई चाहिँ यति नै भन्दै आजको मेसिङ चाहिँ यहीँ समाप्त गर्छु।
आउनु आउनु भनेको क्या।
ल साथीहरू, ल
अब त्यहाँ।
उसले चाहिँ बिहा गर्ने कुरा गरेको थियो क्या।
राम्रोसँग बस्नुहोला। See you next vlog.
तिमी कहाँ बिहा गर्ने मान्छे छैन।
Thank you for watching.